साथीहरू, हामी चाहिँ जनकपुर लस्सी दही लस्सी भण्डार खाएर लस्सी खाएर पनि मेरो छोरी कस्तो लाग्यो छोरो? मिठो लस्सी? मिठो लस्सी खाएर फेरि पनि हामी इन्द्र चोकतर्फ लागिसकेका छौँ, अगाडि बढिसकेका छौँ। फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू खिचेर देखाउनेछु। गाइज ल रिक्सा चढ्नुहुन्छ भने रिक्सा पनि यता छ, रिक्सा दाईहरू चिया खाँदै बसिरहनु भएको छ। रिक्सा चढ्नुहुन्छ भने रिक्सा चढेर घुम्नु पनि सक्नुहुन्छ हजुरहरू है त। अनि यहाँ चाहिँ काँसे थालहरू, तपाईँको तामाको गाग्री साग्री सब जे पनि किन्न सक्नुहुन्छ है हजुरहरू पाउनुहुन्छ। चप्पलहरू पनि हरेक चिज छ, तपाईँलाई जे पनि छ है पाइन्छ यहाँ चाहिँ। पैसा हुनु पऱ्यो गोजीमा, ग्याँट हुनु पऱ्यो गोजीमा, ग्याँट भइसकेपछि चाहिँ सबै थोक काठमाडौँमा चाहिँ पाउनुहुनेछ। यहाँ मालाको भण्डारहरू, पोतेहरूको भण्डार देख्न सक्नुहुन्छ त्यहाँ होइन। यता चाहिँ सबै होलसेल पसलहरू हो। यो होलसेल पसलतिर तपाईँहरू जान सक्नुहुन्छ। यो चाहिँ महाबौद्ध होलसेल पसल, यहाँबाट छिरेपछि महाबौद्धतिर जान सक्नुहुन्छ हजुरहरू। ल मेरो छोरीलाई अनि यहाँनिर सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने चिजहरू पनि देख्न सक्नुहुन्छ। अनि तपाईँलाई फेरि पनि यता लस्सी पसलै रहेछ, यहाँ नयाँ लस्सी पसल खोलिसकेको छ। त्यो अघि हामीले खाएको छ, धेरै पुरानो लस्सी पसल हो। यता पसलहरू फेरि पनि यता चाहिँ अगाडि बढ्दै क्रममा तपाईँलाई देखाउँदैछु। यति राम्रो राम्रो आजको भिडियो दृश्यहरू देखाउने छु नि म हजुरहरूलाई। भोलि चाहिँ म फेरि भ्याली बाहिर निक्लिने भएको कारणले गर्दा पनि आज चाहिँ स्पेसल भिडियोहरू खिच्दैछु हजुरहरूलाई। त चस्मा किन्नु सक्नुहुन्छ, घडीहरू किन्नु सक्नुहुन्छ होइन, तपाईँलाई के के चिजको आवश्यक छ। अनि यता ट्याक्सीमा पनि चढेर घुम्न सक्नुहुन्छ तपाईँ। अनि त्यता सेल लागिरहेको छ, देख्न सक्नुहुन्छ नि। सेलमा चाहिँ हारालुस भइरहेको छ त्यहाँनिर। सेलको दृश्य आज त्यहाँ सेल लागिरहेको छ। त्यहाँ चाहिँ लेडिजहरूको मात्रै हुन्छ, स्पेसल आइटमहरू छ होइन, त्यहाँ सेल लागिरहेको छ। ल फेरि पनि अगाडि बढ्दैछु। अनि यहाँ फेरि अब हेर्नुहोस् है, तपाईँहरूलाई के के चाहिएको छ सब चिज पाउनुहुन्छ, सब चिज तपाईँहरूलाई स्पेसल चिजहरू, कहिले मनले नसोचेको चिजहरू पनि यहाँ चाहिँ देख्दा ओहो यो त मनले नसोचेको चिज पनि आज चाहिँ देख्नु पाएँ भन्ने चाहिँ यो भिडियोभित्र कैद गर्दैछु आज म। यी ल टाई सुटहरू, कोटहरू पनि लाउन सक्नुहुन्छ, टाईसँग सुजहरू पलिस गर्न सक्नुहुन्छ। ए ओहो ल हेर्नुहोस् त हजुरहरूले, विभिन्न सर्टका आइटमहरू, सर्टहरू पुरै डमीमा यस्तो लाग्छ, यस्तो बन्नु मन लाग्छ भने यो पनि बन्न सक्नुहुन्छ। अनि यतातिर पनि दृश्य देखाउँदैछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, विशाल बजार आइपुग्न लागिसकेँ म। विशाल बजारको छेउछाउमा विशाल बजार चाहिँ आज शनिबारको दिन चाहिँ बन्द भएको छ। अरू बेला चाहिँ बन्द थिएन, अब यसपालि चाहिँ अब बन्दको सिस्टम गरेको जस्तो लाग्दैछ। अनि त्यो भएर बन्द पनि भइसकेको छ विशाल बजार। यो चाहिँ यता विशाल बजारभित्र छिर्ने अनि गाडी कुदाउने दाजुभाइ हुनुहुन्छ भने चार पाइला गाडीहरूले विशेष चाहिँ यो भित्र एरिया छिर्दा चाहिँ ध्यान दिनुपर्ने, यता नो इन्ट्रीको बोर्डहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। गल्ली गल्लीमा चाहिँ कुनै ठाउँ नो इन्ट्री लागेको हुन्छ थाहा हुन्न, अनि त्यसमा चाहिँ ट्राफिक दाजुभाइहरूले अनि चिट काट्ने सम्भावना धेरै हुन्छ है। नो इन्ट्रीमा क्रस गर्नुभयो भने चाहिँ सरी भन्ने कुरा चाहिँ हुन्न, किनकि त्यहाँ तपाईँको सानो एउटा गल्तीको कारणले गर्दाखेरि चाहिँ धेरै गाडीहरू जाम पर्ने भएको कारणले गर्दा पनि यो चाहिँ एकदम तपाईँहरूले चाहिँ यो चाहिँ विशाल बजारको पार्किङ एरिया देख्न सक्नुहुन्छ। आज शनिबार चाहिँ विशाल बजार चाहिँ पूर्ण रूपले नै ठप्प, सटरहरू सबै बन्द छ। अनि ल हेर्नुहोस् यहाँनिर पसलहरू देख्न सक्नुहुन्छ हजुर। अनि यता पनि भ्लग बनाउँदै हिँड्दै हुनुहुन्छ सिस्टरले, म पनि यताबाट भ्लग बनाउँदै हिँडिरहेको छु। जोडी मिल्न खोजिरहेको छ, तर म चाहिँ सादीसुदा भइसकेको कारणले गर्दा पनि जोडी चाहिँ मिलाउन सकिँदैन। त्यसैले साथीभाइ हो हेर्नुहोस्, अगाडि बढ्नुहोस्, फेरि पनि रमाइलो गर्दैछौँ हामी। अनि त्यही हो, चार पाइने गाडीहरूले मैले अघि भने सवारी साधनहरू कुदाउनुहुन्छ भने गल्लीमा चाहिँ एकदम ध्यान दिनुहोला। तपाईँको सानो मिस्टेकले गर्दा जनता साह्रोले दुःख पाउने बाटो नगर्नुहोला। अनि हजुरहरू एकदम सतर्क भएर हिँड्नुहोला। अनि यहाँनिर कतिपय सहर बजार एरियामा चाहिँ पाकेटमारहरूको बिक्री पनि हुन्छ। अनि आफ्नो झोला ब्यागहरू, पछाडि भिड्ने ब्यागहरू चाहिँ छ भने त्यो ब्यागहरूलाई चाहिँ बरु सक्दो तपाईँले अगाडिपट्टि बोकेर हिँड्नु होला, कि त तपाईँ ब्याग बोक्नु भएको मान्छे हुनुहुन्छ भने पछाडिपट्टि तपाईँको कोही आफन्त अथवा साथीभाइ कोहीलाई चाहिँ हिँडाउनु होला हजुरले, त्यो पनि गर्नु सक्नुहुन्छ। स्पेसल चाहिँ आज चाहिँ भ्यालेन्टाइन डेको दिन गुलाबको फुल स्पेसली चाहिँ यता दिदीले दिनुहुन्छ। म चाहिँ मेरो श्रीमतीलाई आज भ्यालेन्टाइनको दिन चाहिँ एउटा म चाहिँ फुल लिएर मेरो श्रीमतीलाई दिने अनि भर्खरमा छु। Thank you guys. मलाई एउटा दिनुहोला यो स्पेसली मेरो श्रीमतीको लागि, अलिक नओइलेको दिनुहोस् है। म चाहिँ मेरो श्रीमतीलाई स्पेसली ल मेरो श्रीमतीलाई यो चाहिँ आज मैले भ्यालेन्टाइन डेको दिन चाहिँ गिफ्ट दिँदैछु। यहाँ दिदीलाई पनि धन्यवाद। कति रुपियाँ दिनु पर्यो अरे? मिलाएर, मिलाएर हो, मिलाएर दिनु है फेरि। ल यहाँ दिदीले मिलाएर दिनुभएको छ। पैसा ठुलो होइन कि यहाँनिर चाहिँ दिदीहरूले यो चाहिँ स्पेसली मेरो श्रीमतीको लागि अनि आफ्नो गर्लफ्रेन्ड अनि श्रीमतीको लागि चाहिँ स्पेसली यो चाहिँ हुने भएको कारणले गर्दा पनि तपाईँहरू पैसाभन्दा पनि यो चाहिँ स्पेसली छ है त। ल दिनुहोस्, म चाहिँ मिलाएर मन पर्यो दिनुहोस् त हजुर। ल मैले यता दिइसकेको छु उहाँलाई, उहाँले पनि खुसी हुनुभएको छ। र धन्यवाद लाग्छु हामी पनि। Thank you guys. आज चाहिँ यो भिडियो अलिक लामै हुने भएको कारणले गर्दा पनि स्पेसली भिडियोहरूभित्र चाहिँ धेरै आइटमहरू, धेरै कुराहरू अनि धेरै चाहिँ यहाँ भिडियोहरू पनि विभिन्न म रिमिक्स भिडियोहरू बनाउँदै गइरहेको छु। तपाईँहरूले हेर्नु, स्पेसल्ली सबैभन्दा बेस्ट भिडियो यो हेर्नुहोला र लाइक अनि कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। यस्तै भिडियोहरू म नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई बनाउँदै तपाईँहरू समक्ष ल्याउने नै छु। अनि thank you. अहिले चाहिँ हामी विशाल बजार कटेर यहाँ चाहिँ भनौँ न गोल पार्क आइसकेका छौँ। गोल पार्कमा चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ। अनि यहाँ यो दृश्य अघि म एक राउन्ड हानिसकेको छु है। यहाँ चाहिँ एक राउन्ड रोटी घुमाइसकेको छु मैले। ओइ नानी त्यसो नगर छोरो, त्यो त मामुलाई दिनु नि स्पेसली मेरो छोरोले। भोलि पर्सि मेरो छोरोलाई पनि दिने हुन्छ होइन, छोरोको साथीले बोयफ्रेन्डले होइन, बोयफ्रेन्डले दिने हो कि श्रीमानले दिने हो मेरो छोरीलाई पनि होइन। ल thank you guys. आज भ्यालेन्टाइन डे हजुरहरूले गुलाबको फुलहरू आफ्नो गर्लफ्रेन्ड अथवा श्रीमतीहरूलाई एक आपसमा गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई चाहिँ दिनु चाहिँ अब सक्नुहुन्छ। अनि यदि छ भने, छैन भने अब माया दिनु पनि सक्नुहुन्छ होइन, मुटुबाट दिनैपर्छ भन्ने छैन। अनि सबै ठाउँ यो गुलाबको फुल अब उपयुक्त अब समय पनि हेर्नु पऱ्यो होइन, हरेक ठाउँमा सबजना। म चाहिँ न्यु रोड गेट देखाइरहेको छु हजुरहरूलाई है। यहाँ चाहिँ न्यु रोड गेट सिधै जानु भन्छ, न्यु रोड गेट टुँडिखेल देख्न सक्नुहुन्छ। यता चाहिँ होनपा, यताबाट बसन्तपुर छिर्न सक्नुहुन्छ। ठिक्क न्यु रोड गेटको सिधै अपोजिट आउनुभयो भने सिधै बसन्तपुर इन्ट्री हुन्छ हजुरहरूको। म चाहिँ जेब्रा क्रसिङ गर्दैछु, मेरो छोरी र म। हजुरहरू हेर्नु होला, यो भिडियो चाहिँ अलिक लामो नै हुने गर्छ, तर पनि तपाईँहरूलाई चाहिँ एकदम राम्रो राम्रो म दृश्य खिचेर देखाउन गइरहेको छु। त्यस कारणले गर्दा हेर्नु चाहिँ अल्छी नगर्नु होला अनि झन्झट नमान्नु होला। आज स्पेसल भ्यालेन्टाइनको दिन भएर पनि मैले चाहिँ यो भिडियो खिचेर देखाइरहेको छु तपाईँहरूलाई, ल देख्न सक्नुहुन्छ। यो चाहिँ न्यु रोडको अनि रोडहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सिधै जानु भने अगाडि गेट, सिधै यता जानु भने बसन्तपुर। त मेरो छोरी कता कता गइसक्यो, मेरो छोरीलाई पनि यसो आजभोलि अनि बच्चा हराउने पनि चोर्ने क्रमहरू पनि ज्यादा हुन्छ, तर पनि म चाहिँ मेरो छोरीलाई एकदम ध्यानमा आकर्षण ध्यानमा यस्तो राखिरहेको छु। मेरो छोरी पनि काठमाडौँमा बाटै छ, स्यालै हुन्छ उनीहरूलाई, त्यही भएर पनि उनीहरू बाटो छ, उनीहरूलाई सिकाउनु पर्छ। साइडमा है, आफ्नो साइडमा ल छोरो, आफ्नो साइडमा। अनि साइडमा यसरी छोराछोरीलाई हिँड्नु सिकाउनुहोस् आफ्नो आफ्नो साइडमा। अर्को साइड जानुभयो भने चाहिँ अलिकति बाटो जाम हुन्छ, त्यो कारणले गर्दा पनि। ल यता आऊ त छोरो। ल म चाहिँ अहिले चाहिँ 5 मिनटको लागि यहाँनिर यता आऊ छोरो, यता आऊ। 5 मिनटको लागि भित्र यहाँ भूगोल पार्क ठाउँमा चाहिँ यो चाहिँ पार्क छ, तपाईँहरू रेस्ट गर्नु सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर रेस्ट गर्दा तपाईँहरूलाई 5 मिनट 10 मिनट टोइलेट जान सक्नुहुन्छ। यो पार्कभित्र बस्दा पैसा लाग्दैन होइन, यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब एकछिन 5 मिनट जानु पऱ्यो। अनि शुद्ध पानी पनि पिउन सक्नुहुन्छ हजुरहरू यहाँनिर। ल thank you guys, bye. Watching video, like comment गर्नुहोला।
सेयर गर्नुहोला। Thank you, bye bye गर्दै छोरो।